यति बेला सरकारले जेनजी आन्दोलनको क्रममा दमन गर्ने व्यक्तिहरू विरुद्ध कडा कारवाही गर्ने चेतावनी दिएको छ र एक्सनमा पनि उत्रिसकेको छ। यसको नतिजा आज हामीले थाहा पाइसकेका छौँ मित्रहरू। हो, तपाईले सही सुन्नुभयो। सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले यति बेला विभिन्न शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने निर्णय आन्तरिक रूपमा गरेको छ भनेर यति बेला विभिन्न सामाजिक सञ्जाल, विभिन्न न्युज पोर्टलहरूमा भाइरलका साथ पोस्ट भइरहेको छ।
के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला।
विभिन्न सञ्चार माध्यममा आए अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी आरजु राणा लगायतका शीर्ष नेताहरूको यति बेला पासपोर्ट रोक्का गर्ने निर्णय आन्तरिक रूपमा भइरहेको भनेर जानकारी आइरहेको छ। विशेष गरेर जेनजी आन्दोलनको क्रममा शेरबहादुर देउवा, कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा एकदम ठुलो मात्रामा रकम भेटिएको भन्ने खबर आउँछ र त्यो खबर प्रमाणित गर्नका लागि राष्ट्रिय सम्पत्ति शुद्धिकरण विभागले त्यहाँ गएर मुचुल्का उठाउँछ, आवश्यक कारवाही गर्छ। त्यस्तै गरेर तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि विभिन्न देशका डलर, विदेशी नोटहरू उडेको लगायत भेटिएको भन्ने समाचार पाइसकेपछि शुद्धिकरण विभागले त्यहाँ पनि मुचुल्का उठाएको थियो, त्यहाँ पनि अनुसन्धान गरेको थियो। मलाई लाग्छ त्यसैको आधारमा अहिले अन्तरिम सरकारले, नेपाल सरकारले यति बेला ती व्यक्तिहरूको पासपोर्ट रोक्का गर्ने सम्भावना उच्च रूपमा बढेर गएको छ। र यताकता सुन्नमा पनि आएको छ, जब देउवाको घरमा, कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा आगलागी भयो, उनको पासपोर्ट जल्यो र उनले मात्रै यही असोजको 3 गते नयाँ पासपोर्ट लिइसकेका छन् भने उनको थाइल्यान्डको भिजा पनि लागिसकेको छ भन्ने कुरा यति बेला अनलाइन खबरले छापेको थियो, प्रकाशित गरेको थियो। र यही सूचनाका आधारमा विभिन्न व्यक्तिहरू बाहिर भाग्ने जुन जेनजी आन्दोलनको क्रममा दमन र 24 जेनजीहरूको हत्याका लागि दोषी छन् ती व्यक्तिहरू भाग्ने समाचार पाइसकेपछि नेपाल सरकारले यो कदम उठाएको भनेर पनि हामीले बुझ्न सकेका छौँ। र पासपोर्ट रोक्का गर्नुपर्ने अर्को के कारण भने यी भ्रष्टाचारीहरू विभिन्न बहाना बनाएर विदेश पलायन हुन सक्ने, विदेश भाग्न सक्ने उच्च सम्भावना भएको हुँदा पनि यतिखेर पासपोर्ट रोक्का गर्नुपर्ने भएको हुन सक्छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।